नमस्कार, आज म तपाईहरु समक्ष पाउनुहोस्, तपाई जे चाहनुहुन्छ त्यो पाउनुहुनेछ। हरेक मान्छेले उसले फल पाउँछ कर्म अनुसारको, उसले फल पाउँछ जे चाह्यो अनुसारको। त्यसैले तपाई पनि पाउनुहोस् के चाहनुहुन्छ त्यही नै। हामी जिन्दगीमा सफलता, असफलता, दुःख, पीडा के चाहन्छौँ, सुख, आराम के चाहन्छौँ, त्यो हाम्रै हातमा निर्भर छ। जब भाग्य निमोठेर मार्न चाहन्छौँ या आकाश छुने गरी उड्न चाहन्छौँ, त्यो पनि हाम्रै हातमा छ। अर्थात् एउटा मानिसले जे बन्न चाहन्छ त्यो ऊ बनेर जान्छ। वास्तवमै ऊ त्यो बन्न सक्छ यदि उसलाई यत्रो ठुलो काम कसरी गर्न सक्छौँ जस्तो लाग्छ भने याद गर्नुहोस्, बिउ सानो नै हुन्छ, किनभने बिउ ठुलो हुँदैन। बिउले आफ्नो प्रति अथवा परिणाम दिन्छ उसको बिउको स्थितिको आधारमा। सुरुवात जहिले पनि सानोबाट हुन्छ। यदि तपाईँ पनि कुनै काम गर्नु छ भने सुरुवात सानैबाट गर्नुहोस्। हरेक महान यात्रा पहिले एक पाइलाबाट सुरु हुन्छ। हरेक हजार माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। हरेक सफल मानिसले आफ्नो सुरुवात सानोबाट गरेको हुन्छ, किनभने हरेक सफल व्यवसायीको जीवन कथा पढ्नुभयो भने अथवा हरेक सफल व्यक्तिको जीवन दर्शन पढ्नुभयो भने हरेक सानो कार्यबाट सुरुवात भएको हुन्छ। उसले थोरै लगानीबाट काम सुरु गरेर पनि महान सफलता पाएको हुन्छ। यदि तपाईँ पनि के गर्न चाहनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो तपाईँ पाउनुहुनेछ। जे चाहनुहुन्छ त्यो पाउनुहोस् हरेक साना साना कार्यबाट। आज जब जिन्दगी भिड्नलाई हो, भाग्नलाई होइन, त्यसैले तपाईँ पनि आफ्नो जिन्दगीलाई भिडेर हरेक सफलताको मार्गमा अगाडि बढाउनुहोस्, जसले तपाईँलाई एउटा नयाँ सफलताको बाटोमा अवश्य डोर्याउनेछ।